हेलो फ्रेन्ड्स, म यो भिडियोमा तपाईले चाहिँ कुन कुन ब्याङ्कबाट अन्लाईन डिमेट एकाउन्ट खोल्न सकिन्छ र कुन कुन ब्याङ्कबाट तपाईले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन भने त्यसको बारेमा तपाईलाई चाहिँ यो भिडियोमा बताउने छु। हेर्नुहोस्, जस्तै हामी चाहिँ नेपालमा जति पनि ब्याङ्कहरू छ नि, त्यो ब्याङ्कहरूमध्येमा कुन कुन ब्याङ्कले अन्लाईन डिमेट एकाउन्ट खोल्न एलाउ दिएका छन् र कुन कुन ब्याङ्कले तपाईँ चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न मिल्दैन भने त्यो सबै डिटेलमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउने छु। जस्तै जुन ब्याङ्कले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न दिएको छैनन् वेबसाइटबाट, त उनीहरूमा चाहिँ कसरी हामी चाहिँ घरबाट नै एप्लाई गर्ने त्यसको बारेमा पनि तपाईँलाई चाहिँ यो भिडियोमा बताउँछु। र जति चाहिँ ब्याङ्कले अन्लाईन डिमेट एकाउन्ट खोल्न दिएका छन् भने उन सबैको जुन तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट हामी वेबसाइटमा जुन खोल्छौँ त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहीँबाट डाइरेक्ट क्लिक गरेर तपाईँले डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ। ओके, यो जुन छ तपाईँको चाहिँ कुन कुन ब्याङ्कले चाहिँ हामी चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सकिन्छ, कुन कुन ब्याङ्कले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न मिल्दैन भने त्यसको पुरै डिटेल म तपाईँलाई चाहिँ कम्प्युटरमा लगेर बताइरहेको छु कि कुन कुन ब्याङ्कले तपाईँलाई चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न दिन्छन् र कुन कुन ब्याङ्कले अन्लाईन डिमेट एकाउन्ट खोल्न दिँदैन। र अर्को कुरा, तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै खाले न्यू न्यू भिडियोहरू लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँले केही कुरा सिक्न सक्नुहुनेछ। त्यससाथै फर्स्टमा एउटा केही कुरा भनिदिउँ भने म जुन दिन यो भिडियो बनाइरहेको छु त्यो दिनको सर्चले चाहिँ मैले जति पनि ब्याङ्कहरूको डिटेल मैले चाहिँ चेक गरेको छु या जति पनि ब्याङ्कको वेबसाइटमा गएर म यो रिलेटेड चाहिँ मैले चाहिँ यहाँ सर्च गरेको छु त्यो रिलेटेडको अनुसारले चाहिँ म यहाँ चाहिँ तपाईँको यो भिडियो बनाइरहेको छु। मतलब फ्युचरमा पनि तपाईँको चाहिँ धेरै ब्याङ्कहरूलाई चाहिँ हुनसक्छ कि अन्लाईन डिमेट एकाउन्ट ओपन गर्न दिन्छन्, तर जुन दिन म यो भिडियो बनाइरहेको छु त्यो दिनको अनुसारले चाहिँ म तपाईँलाई चाहिँ बताउन गएको छु कि कुन कुन ब्याङ्कले तपाईँ चाहिँ डिमेट एकाउन्ट अनलाइनबाट खोल्न दिन्छन् र कुन कुन ब्याङ्कले चाहिँ अन्लाईन डिमेट एकाउन्ट अहिले खोल्न दिएका छैनन्। ओके, नेपालमा थुप्रै ब्याङ्कहरू छन्, त्यो थुप्रै ब्याङ्कहरूमध्येमा चाहिँ म तपाईँलाई चाहिँ 28 ब्याङ्कको डिटेलमा बताउनेछु। ओके, यो 28 ब्याङ्कको बारेमा बताउँछु जुन ब्याङ्कले तपाईँलाई चाहिँ अन्लाईन डिमेट एकाउन्ट दिन्छन् खोल्न कि खोल्न दिँदैनन्। ओके, अब म चाहिँ फर्स्टमा चाहिँ तपाईँको चाहिँ फर्स्टमा जस्तै नेपाल ब्याङ्कको बारेमा पहिला हामी कुरा गरौँ, हुन्छ। त नेपाल ब्याङ्कले तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न दिन्छ, मतलब यो ब्याङ्कबाट तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। अब यसमा तपाईँले चाहिँ फर्स्टमा जस्तै यो माथिको अदर सर्भिस यहाँ छ, अदर सर्भिसमा तपाईँले गएर डिमेट एकाउन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न मिल्छ। अहिले तपाईँको चाहिँ 404 पेज not found भनिरहेको छ, तर यसमा पहिला पनि धेरैजनाले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोलेका छन्, हुन्छ। युट्युबमा त मैले चाहिँ पहिला पनि भिडियोहरू हेरेको थिएँ, धेरैजनाले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोलेको छ। मतलब यो तपाईँको चाहिँ ब्याङ्कले चाहिँ मैले मेरो रिसर्चको अनुसारले चाहिँ यो ब्याङ्कले अन्लाईन डिमेट एकाउन्ट खोल्न दिन्छ। ओके, अब चाहिँ सेकेन्ड ब्याङ्कको तर्फ हामी लागौँ। अब सेकेन्ड ब्याङ्कमा छ तपाईँको चाहिँ agricultural development bank limited. Okay, अब यो ब्याङ्कले तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न दिन्छ कि दिँदैन त्यसमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ मेरो रिसर्चले के थाहा भयो भने कि यो ब्याङ्कले अन्लाईन डिमेट एकाउन्ट खोल्न दिन्छ, मतलब यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। माथि नै चाहिँ फर्स्टमै छ तपाईँको, हेर्नुहोस् यहाँ अन्लाईन डिमेट एकाउन्ट। ओके, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँबाट अब फर्म फिलअप गर्न सक्नुहुनेछ। तर यसमा एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँको चाहिँ यो ब्याङ्कमा तपाईँको चाहिँ एकाउन्ट छैन भने तपाईँले यहाँबाट अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुँदैन। ओके, यहाँ छ भनेर अनि सबमिट गर्नुहोला। ओके, छैन भने जब यहाँ छैन भन्छु भने तपाईँलाई चाहिँ के भन्छ भने पहिला चाहिँ तपाईँलाई चाहिँ यो ब्याङ्कमा एकाउन्ट खोल्नुपर्छ अनि मात्र तपाईँले चाहिँ यो ब्याङ्कबाट डिमेट एकाउन्ट अनलाइनबाट खोल्न सक्नुहुनेछ। मतलब तपाईँलाई चाहिँ ब्याङ्क हुनैपर्छ, ब्याङ्क एकाउन्ट। ओके, अब तेस्रो ब्याङ्कतर्फ म लाग्छु। तेस्रो ब्याङ्कमा छ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको के छ भने मैले यसमा रिसर्च गरेको अनुसारले चाहिँ यो ब्याङ्कमा तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। मतलब यो ब्याङ्कमा तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट अहिले खोल्न दिएको छैन। तर यो ब्याङ्कबाट तपाईँलाई चाहिँ डिमेट एकाउन्टको लागि जुन डिमेट एकाउन्ट हामी चाहिँ खोल्छौँ त त्यसको फर्म तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। ओके, त्यो फर्म डाउनलोड गरेर प्रिन्ट गरेर त्यसमा चाहिँ डाटा फिलअप गरेर ब्याङ्कमा गएर त्यो फर्मलाई बुझाएर तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। ओके, अब चाहिँ म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको नबिल ब्याङ्क लिमिटेड।
यो ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। मतलब नबिल ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। र यसको भिडियो पनि म तपाईँलाई अलरेडी आफ्नो च्यानलमा अपलोड गरिसकेको छु कि नबिल ब्याङ्कबाट कसरी हामी चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्छौँ। र यसमा डिमेट एकाउन्ट खोल्नको लागि तपाईँलाई चाहिँ डाइरेक्ट गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ डिमेट एकाउन्ट भनेर हुन्छ। जस्तै म यहाँ तपाईँको यहाँ सर्च गर्दैछु, जस्तै Nabil bank in demat account, अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको नबिलको एउटा छुट्टै तपाईँको चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। त्यहाँ नबिल इन्भेस्टमेन्ट ब्याङ्कमा यहाँ क्लिक गर्नुहोस्, गुगलमा सर्च गर्नु होला हुन्छ। गुगलमा सर्च गरेपछि डाइरेक्ट एकचोटि इजिली आउँछ। त यो चाहिँ नबिल ब्याङ्कको म पहिला पनि भिडियो बनाएर अपलोड गरिसकेको छु। त यहाँ तपाईँलाई मलाई थाहा छ हुन्छ कि नबिल ब्याङ्कले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न दिन्छ। यसै तपाईँलाई चाहिँ online demat.nabilinvest.com.np बाट तपाईँलाई चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको लागि पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने NIBL bank in online demat account, okay, yeah Nepal investment bank online demat account यसरी टाइप गरेर सर्च गर्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ यहाँ पनि क्यापिटल छ, यसको पनि एउटा छुट्टै क्यापिटल राखिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको पनि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट सर्च गरेर इन्टर गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ अन्लाईन डिमेट लेखेको छ। अन्लाईन डिमेटमा तपाईँले जस्ट क्लिक गर्नुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ साइनअप छ हुन्छ। फर्स्टमा तपाईँले यहाँ साइनअप गर्नुपर्छ, एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यो एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सकिन्छ। ओके, यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। यसपछि तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ कि हुँदैन भने यसको बारेमा तपाईँलाई चाहिँ म के भन्छु भने कि यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, अब यो ब्याङ्कमा तपाईँले चाहिँ चाहनुहुन्छ भने डिमेट एकाउन्टको फर्म डाउनलोड गर्न सक्नुहुनेछ वा ब्याङ्कमै गएर तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। मतलब यो ब्याङ्कले तपाईँलाई चाहिँ घरमै बसेर अनलाइनबाट डिमेट एकाउन्ट खोल्न मिल्दैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ जान्छु। अर्को ब्याङ्कमा तपाईँको छ हिमालय ब्याङ्क। हिमालय ब्याङ्कमा तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। मतलब यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न मिल्छ। ओके, अब यो ब्याङ्कमा तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्नको लागि तपाईँले चाहिँ Himalaya bank, okay, Himalaya bank in online demat account opening type गरेर गुगल सर्चमा तपाईँले चाहिँ इन्टर गर्नुहोला। अनि त्यसपछि तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हिमालय क्यापिटल आएको छ हुन्छ। हिमालय क्यापिटलमा जानुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ डिमेट इन्डिभिजुअल एकाउन्ट ओपनिङ हुन्छ। यहाँ तपाईँले डाउनलोड फाइल here भनिरहेको छ, यहाँबाट तपाईँले चाहिँ डाउनलोड फाइल here गर्न सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अन्लाईन डिमेट ओपनिङ र मेरो सेयर एकाउन्ट ओपनिङ दुइटै दिएको छ। त अन्लाईन डिमेट ओपनिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट सिलेक्ट गर्न सकिन्छ तपाईँलाई चाहिँ। ओके, जस्ट यहाँ तपाईँले के गर्नु सिलेक्टमा क्लिक गर्नुहोला हुन्छ। त्यसपछि तपाईँले यहाँबाट अब डाटा फिलअपहरू गरेर तपाईँले यहाँबाट अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। ओके, हिमालय ब्याङ्कबाट पनि तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु हुन्छ। अर्को ब्याङ्क छ तपाईँको चाहिँ Nepal SBI bank. Okay, Nepal SBI ब्याङ्कबाट हामी अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्छौँ कि सक्दैनौँ भने यसमा चाहिँ मैले रिसर्च गर्दा चाहिँ के थाहा भयो भने यो ब्याङ्कबाट चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, यो ब्याङ्कबाट तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न मिल्दैन। यसको लागि तपाईँलाई चाहिँ यो वेबसाइटमा तपाईँलाई चाहिँ डिमेटको फर्म डाउनलोड गरेर तपाईँलाई चाहिँ फर्म फिलअप गरेर तपाईँलाई चाहिँ ब्याङ्कमा जान सकिन्छ वा ब्याङ्कमै गएर तपाईँलाई चाहिँ अफलाइन हुन्छ फर्ममा डाटाहरू फिलअप गरेर तपाईँलाई चाहिँ डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। तर यो यहाँ चाहिँ घरमै बसेर हामी चाहिँ वेबसाइटको सहायताबाट अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। त्यसपछि अर्को ब्याङ्कतर्फ म लाग्छु।
अर्को ब्याङ्क छ तपाईँको चाहिँ Nepal Bangladesh bank limited. Okay, त्यो नेपाल बङ्गलादेश ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। ओके, मतलब यो ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। यो ब्याङ्कमा तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्नको लागि तपाईँले चाहिँ ब्याङ्किङ सर्भिसमा गएर तपाईँले डिमेट एकाउन्ट यहाँ लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। अब यहाँ तपाईँले भनेको छ कि जस्तै तपाईँले चाहिँ don't have your online demat account register now, यहाँ चाहिँ क्लिक गर्नुहोला। अहिले चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कको चाहिँ जुन चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने त्यसको चाहिँ तपाईँको साइट ओपन भइरहेको छैन। तर यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ, किनकि म अलरेडी यसको चाहिँ तपाईँको सबै कुराहरू डिटेल म बुझिसकेको छु। यो ब्याङ्कबाट हुन्छ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। ओके, म अब चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ एभरेस्ट ब्याङ्क। यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, मैले चाहिँ यो ब्याङ्कको पनि तपाईँलाई चाहिँ वेबसाइटहरूमा पुरै रिसर्च गर्दा मलाई के थाहा भयो भने कि यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। अब अनलाइन तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्नको लागि ब्याङ्कमा जानु पर्यो वा त तपाईँले चाहिँ डिमेट एकाउन्टको फर्म डाउनलोड गरेर फर्म फिलअप गरेर तपाईँले चाहिँ ब्याङ्कमा जाँदा पनि हुन्छ, तर ब्याङ्कमा जानै पर्छ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको कुमारी ब्याङ्क। ओके, त कुमारी ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, तर यो ब्याङ्कबाट तपाईँले चाहिँ जुन फर्म जुन हुन्छ तपाईँको चाहिँ डिमेट एकाउन्टको फर्म, त्यो चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर प्रिन्टरबाट प्रिन्ट गरेर अनि त्यसपछि तपाईँले चाहिँ ब्याङ्कमा जाँदा पनि हुन्छ। तर तपाईँले चाहिँ घरमै बसेर तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, अब म चाहिँ अर्को ब्याङ्कतर्फ जान्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ लक्ष्मी ब्याङ्क। यो लक्ष्मी ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। यो ब्याङ्कले पनि तपाईँले चाहिँ अहिले अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन राखेको छैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको सिटिजन्स ब्याङ्क। ओके, सिटिजन ब्याङ्कमा पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। यो ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन दिएको छैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ प्राइम कमर्सियल ब्याङ्क। अब प्राइम ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। मतलब हामी चाहिँ यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ चाहनुहुन्छ कि अनलाइनबाट हामी डिमेट एकाउन्ट खोलौँ भने त यस ब्याङ्कबाट तपाईँले चाहिँ खोल्न सक्नु हुँदैन। ओके, यो ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन आफ्नो वेबसाइटमा राखेको छैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ सनराइज ब्याङ्क। सनराइज ब्याङ्कले पनि तपाईँको चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न अहिले चाहिँ अप्सन राखेको छैन। मतलब यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। यो ब्याङ्कबाट तपाईँले चाहिँ डिमेट एकाउन्टको फर्म डाउनलोड गर्न सक्नुहुनेछ र त्यो फर्मलाई चाहिँ प्रिन्ट गरेर फर्म फिलअप गरेर ब्याङ्कमा जाँदा पनि हुन्छ वा ब्याङ्कमै गएर तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्दा पनि हुन्छ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको सेन्चुरी ब्याङ्क। त सेन्चुरी ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन अहिले राखेको छैन। यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न मिल्दैन। यो ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्नको लागि तपाईँले चाहिँ ब्याङ्कमै जानुपर्छ अनि मात्र हुन्छ, वा यसको चाहिँ तपाईँले चाहिँ फर्म डाउनलोड गर्न पनि सक्नुहुनेछ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको सानिमा ब्याङ्क। त सानिमा ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन राखेको छैन। यो ब्याङ्कबाट पनि तपाईँले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नु हुँदैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु, माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्ने अप्सन अहिले राखेको छैन। यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न मिल्दैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ जान्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्क। एनआइसी एसिया ब्याङ्कबाट तपाईँले चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट मजाले चाहिँ डिमेट एकाउन्ट खोल्न मिल्छ। एनआइसी एसियाबाट अन्लाईन डिमेट एकाउन्ट खोल्नेको भिडियो तपाईँले अलरेडी म चाहिँ आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, त्यहाँबाट हेर्न पनि सक्नुहुनेछ। यो चाहिँ तपाईँले चाहिँ एनआइसी एसिया ब्याङ्कबाट अनलाइनबाट डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। अब चाहिँ एनआइसी एसिया ब्याङ्कमा चाहिँ अन्लाईन डिमेट एकाउन्ट खोल्नको लागि तपाईँले चाहिँ एनआइसी एसियाको वेबसाइटमा आएर तपाईँले लास्टमा तल आउनु होला, हुन्छ, एकदम लास्टमा हुन्छ, स्क्रल डाउन गर्नु होला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डिमेट लेखेको छ, डिमेटमा क्लिक गर्नु होला या गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ डाइरेक्ट एकचोटि एनआइसी एसिया ब्याङ्क ओके, जस्तै म यहाँ सर्च गर्छु भने हुन्छ एनआइसी एसिया हुन्छ ब्याङ्क जस्ट लेखेर इन्टर गर्नु होला। जस्ट एनआइसी एसिया ब्याङ्क लेखेर इन्टर गर्नुहोस्, त्यसपछि तपाईँको यहीँ माथि आउँछ डिम्याट रिक्वेस्ट। यहाँ जस्ट क्लिक गरेर तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। अब यहाँ तपाईँले क्लिक here to एप्लाईमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले एउटा एकाउन्ट बनाउनुपर्छ। त्यो एकाउन्ट बनाइसकेपछि साइन अप गर्नुपर्छ। साइन अप गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्टको प्रोसेसमा जानुहुनेछ। अर्को ब्याङ्क छ तपाईँको चाहिँ ग्लोबल। अब यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइन डिम्याट एकाउन्ट खोल्नको लागि जस्ट तपाईँले गुगलमा के सर्च गर्नु होला भने जस्ट गुगलमा के सर्च गर्नु होला, global IME bank demat account opening हुन्छ। जस्ट सर्च गरेर तपाईँले के गर्नु होला, यहाँ चाहिँ फर्स्टमा आउँछ डिम्याट एकाउन्ट रिलेटेड फर्म। त्यसपछि माथि हेर्न सक्नुहुन्छ डिम्याट एकाउन्ट ओपनिङ यहाँ छ, डिम्याट एकाउन्ट ओपनिङमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईँलाई चाहिँ सबै फर्म फिलअपहरू गरेर अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ प्रभु ब्याङ्क। त प्रभु ब्याङ्कमा पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। यसमा पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्नको लागि जस्ट गुगलमा के सर्च गर्नु होला, Prabhu bank in online demat account opening just type गर्नु होला। गुगलमा जस्ट के टाइप गर्नु होला, Prabhu bank online demat account opening. Okay, अनि माथि नै फर्स्टमा लिङ्क आउँछ, त्यसमा क्लिक गर्नु होला डिम्याट फर्म यस्तो। त्यसपछि माथि यहाँ हेर्न सक्नुहुन्छ open demat account, open demat एकाउन्टमा click गर्नु होला। त्यसपछि यहाँ तपाईँले चाहिँ अब अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। ओके, जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ एप्लाई now छ, यहाँ एप्लाई नाउमा क्लिक गर्नु होला। अब यहाँबाट तपाईँले सबै फर्म फिलअप गर्न सकिन्छ। मतलब तपाईँले चाहिँ प्रभु ब्याङ्कको वेबसाइटमा गएर तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। घरमै बसेर तपाईँले चाहिँ मजाले चाहिँ डिम्याट एकाउन्ट खोल्न सकिन्छ। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कमा तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नु हुँदैन। मतलब यो ब्याङ्कबाट तपाईँलाई चाहिँ अनलाइनबाट नै डिम्याट एकाउन्ट खोल्न मिल्दैन। यो ब्याङ्कले तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्ने अप्सन राखेको छैन। हुनसक्छ फ्युचरमा तपाईँले चाहिँ यो ब्याङ्कले पनि अप्सन त्यो दियोस्, तर अहिले चाहिँ यो ब्याङ्कले अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न अप्सन राखेको छैन। ओके, अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको सिद्धार्थ ब्याङ्क। ओके, सिद्धार्थ ब्याङ्कले पनि तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न दिँदैन। ओके, यो ब्याङ्कमा पनि तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। यो ब्याङ्कमा तपाईँले चाहिँ डिम्याट एकाउन्ट खोल्नु पर्यो भने ब्याङ्कमै जानुपर्छ। ओके, अब म चाहिँ तपाईँले चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ bank of Kathmandu. Bank of Kathmandu ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। मतलब यो ब्याङ्कको पनि तपाईँलाई चाहिँ वेबसाइटमा गएर अनलाइनबाट डिम्याट एकाउन्ट खोल्नको लागि खोज्नुहुन्छ भने पाउनु हुँदैन, किनकि यो ब्याङ्कले अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न अप्सन राखेको छैन। ओके, हुनसक्छ तपाईँको चाहिँ फ्युचरमा चाहिँ तपाईँलाई चाहिँ यो ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न अप्सन दियोस्, तर अहिले चाहिँ यो ब्याङ्कले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको सिभिल ब्याङ्क। ओके, सिभिल ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्नको लागि सोच्नु परेको छ भने त्यो हुँदैन, किन यो ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्ने अप्सन राखेको छैन। म अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ एनसिसी ब्याङ्क। एनसिसी ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। मतलब यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न पाउनु हुने छैन। अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ मेगा ब्याङ्क। मेगा ब्याङ्कमा पनि तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न मिल्दैन। यो ब्याङ्कमा पनि तपाईँले सोच्नु परेको छ कि म चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोलौँ भनेर, यो ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, अब म चाहिँ अर्को ब्याङ्कतर्फ लाग्छु। अर्को ब्याङ्क छ तपाईँको चाहिँ जनता ब्याङ्क। ओके, जनता ब्याङ्कको अहिले चाहिँ वेबसाइट अहिले ओपन भइरहेको छैन, तर यो ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्न सक्नु हुँदैन। ओके, यो ब्याङ्कले पनि तपाईँलाई चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट खोल्ने अप्सन राखेको छैन। यदि तपाईँ चाहिँ यो जनता ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइन डिम्याट एकाउन्ट खोल्न सोच्नु भएको छ भने त्यो चाहिँ हुन सक्दैन, तपाईँले चाहिँ ब्याङ्कमै जानुपर्छ अनि मात्र हुन्छ। यो थियो तपाईँको चाहिँ 28 ब्याङ्कहरूको नेमहरू र यसबाट तपाईँले चाहिँ अनलाइन डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ कि हुँदैन भनेर कुराहरू बताएँ।
त्यो सबै ब्याङ्कहरूमा तपाईँले चाहिँ कुन कुन ब्याङ्कले चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट खोल्न पाउँछ त्यो सबै कुरा बताएँ र कुन कुन ब्याङ्कबाट तपाईँलाई चाहिँ अन्लाइन डिमेट मिल्दैन भने त्यसको बारेमा बताएँ। अब यो सबै जति पनि तपाईँलाई कुराहरू चाहिँ यो चाहिँ त्यहाँ भिडियो मार्फत तपाईँलाई चाहिँ थाहा भयो। यसमा तपाईँको के कस्तो राय छ प्लिज कमेन्ट गर्नुहोला र प्लिज यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनुको लागि thank you.